तपाईँलाई भ्यालीमा प्रपर्टी किन्न मन छ, तर त्यो प्रपर्टी किन्नको लागि मिनिमम बजेट कति हुनुपर्छ भन्ने कुरा यदि तपाईँलाई थाहा छैन भने यो भिडियो तपाईँहरूका लागि हो, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, आज हामी के गर्छौँ भन्दाखेरि एउटा 3 आनामा बनेको आइडियल प्रपर्टी, आइडियल घर किन्नलाई चाहिँ हामीसँग कति बजेट हुनुपर्छ भन्ने कुरामा हामी डिस्कसन गर्छौँ। अब रिङ रोडभन्दा भित्र त प्रपर्टी धेरै नै महँगो भइसक्यो। यदि रिङ रोडभन्दा बाहिर हामी कुनै एभरेज ठाउँमा एभरेज प्राइजिङ प्रपर्टीको हेर्छौँ अथवा ल्यान्डको हेर्छौँ भने चाहिँ तपाईँलाई 40देखि 45 लाख पर आना चाहिँ त्यो ल्यान्डको पर्न आउँछ। अब हामीले एभरेज समाटौँ, त्यसमा 42, 42.5 लाखको रेट समातेर यदि हामीले 3 आनाको हिसाब गर्छौँ भने 1 करोड र 27.5 लाख रुपियाँ चाहिँ प्रपर्टीको मात्र अथवा त्यो ल्यान्डको मात्र पर्न आउँछ। अब त्यसमा हजुरले रफ क्यालकुलेसनमा 1 करोड रुपियाँ चाहिँ हजुरले घर बनाउनको लागि खर्च जोड्नुहोस्। 1 करोडमा हजुरले जस्तो भन्यो त्यस्तै घर, त्यस्तै फिनिसिङ निकालेर बनाउन सकिन्छ। त्यो 1 करोड रुपियाँ जोड्दाखेरि 2 करोड र 27.5 लाख रुपियाँ चाहिँ टोटल घर र जग्गा गरेर चाहिँ तपाईँको कस्टिङ निस्किन सक्छ। अब त्यो कस्टिङमा हजुरले यदि तपाईँ घर किन्न जानुहुन्छ भने एउटा बिल्डरले त्यो घर बनाउँदाखेरि एटलिस्ट 10% प्रफिट त्यसमा राखेको हुन्छ। अब 2 करोड 27.5 लाखमा हामीले यदि 10% प्रफिट राखेछौँ भने एप्रोक्सिमेटली तपाईँको 22 लाख रुपियाँ चाहिँ प्रफिटमा जोडिन जान्छ र 2 करोड 27.5 लाखमा त्यो 22 लाख रुपियाँ जोड्दाखेरि ठ्याक्क हिसाब आउँदाखेरि तपाईँको 2 करोड अनि 49.5 लाख रुपियाँ आउँछ। त्यो भनेको रफली चाहिँ 2 करोड 50 लाख रुपियाँ हो। अब यो भिडियोबाट तपाईँले के थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि एउटा एभरेजमा यदि म भ्यालीभित्र चाहिँ घर किन्नलाई निस्किन्छु भने चाहिँ मैले मिनिमम बजेट पनि 2 करोड 50 लाख रुपियाँ चाहिँ हाल्नुपर्ने हुँदो रहेछ भनेर हजुरले बुझ्नुहोस्। अब यो भित्र धेरै डिटेलको कुराहरू हुन्छन्, म त्यस्तो डिटेलको कुराहरूमा अहिले गएन। यस्तै यस्तै भिडियोमा म फेरि पछि डिटेलमा पनि कुरा गर्नेछु र यस्तै यस्तै प्रपर्टीको भिडियोहरू हेर्नलाई र इन्फर्मेसनल कन्टेन्टहरू हेर्नलाई keep watching Sewa Kendra Property Solution. Thank you.